उहाँहरूले चाहिँ अहिलेसम्म त्यो वृद्ध भत्ता लिने यस्तो चाहिँ केही गर्नु भएको छैन।
अब कसले गरिदिने हो र?
दिदीको चाहिँ नागरिकता छैन होइन, नागरिकता किनभने अब नेपाली नागरिक हुनुहुन्छ उहाँ र वृद्ध भत्ताको लागि पनि हामीले पहल गर्नलाई जस्तो अब भत्ताको लागि चाहिँ हामीले पहल गर्नुपर्ने चाहिँ नागरिकताको हो। नागरिकता नै बनेन भने चाहिँ अब गाह्रो हुन्छ काम गर्न होइन। सो अस्तिदेखि हामी ट्राई गरेका थियौँ, अलिकति गाह्रो छ भन्ने अवस्था सुनिरहेको थियौँ हामीले। र हजुरलाई चाहिँ हामी रिक्वेस्ट गर्छौँ, दाइको नागरिकता छ होइन, दाइको उहाँ चाहिँ दिदी, उहाँ चाहिँ भाइ, अनि भाइको नागरिकतादेखि चाहिँ अब माइतीको नागरिकतादेखि सायद हुन्छ होला दिदीको नागरिकता, र यसको लागि पहल चाहिँ गरिदिनु चाहिँ मैले आग्रह गर्छु।
दाजुको नागरिकता बनिसकेको छ, बहिनीको नागरिकता बनाउनलाई समस्या छैन। दक्ष प्रक्रिया पुऱ्याउनु पर्ने हुन्छ। दाजु र बहिनीको नाता प्रमाणपत्र बनाएर लिएर आउने, दाजु बहिनी दाजुको संरक्षणमा सँगै बसिरहेको र उसको घटनाहरूलाई उल्लेख गरेर सँगै बसिरहेको भन्ने एउटा संरक्षकत्व दाजुले दिएको भन्ने एउटा डकुमेन्ट तयार गर्ने र अनि स्थानीय निकायबाट, स्थानीय तहबाट सिफारिस लिएर आउने। त्यति भएपछि उहाँको नागरिकता बन्नलाई कुनै पनि समस्या छैन।
चितवनको जङ्गलमा दाउरा खोजेर जिउने 60 वर्षभन्दा माथिका दिदी र भाइको दुःखलाई मैले विकासा टिभीमा देखाएको थिएँ। भिडियो हेर्नेका धेरैका आँखा रसाएका थिए। उहाँहरूको कोही पनि हुनुहुन्न, दुःखमा सुखमा साथ दिने कोही पनि छैनन् भनेर भन्नुहुन्थ्यो स्थानीयहरूले। दिदीको छोरी थिइन्, बिहे भएको छ, तर हामीले नदेखेको धेरै भएको स्थानीयको कुरो थियो। दिदीभाइको जीवनलाई कसरी सहज बनाउन सकिन्छ भनेर लागेका हामी दिदीको नागरिकता बनाउन वडा कार्यालय र सिडिओ कार्यालय गयौँ। यसअघि दिदीको नागरिकता बनाउन दबाब दिनका लागि नायक पल शाह सहित हामी पुगेका थियौँ। दिदीको नागरिकता बनाएर थोरै भए पनि सरकारले दिने भत्ता दिलाउने सपना उहाँकै छोरीका कारण अहिले तत्कालका लागि रोकिएको छ। नायक पल शाह नागरिकता बनाउन वडा कार्यालय गएको भिडियो उहाँकी छोरीहरूले हेर्नु भएको रहेछ र वडामा पुगेर यो विधिबाट नागरिकता बनाउन रोक्नुपर्छ भनेर भन्नुभएको रहेछ। अब चितवनबाट नागरिकता बनाउने सहज विधिको अन्त्य भएको छ। आफ्नै श्रीमान नचिन्ने दिदीले अब श्रीमान खोजेर यो देशको नागरिक हुने विधिमा जानुपर्ने भएको छ। सर, जस्तो अब अहिले चाहिँ हामी उहाँको नागरिकता बनाउन भनेर आयौँ, यहाँ आउँदा चाहिँ अब उहाँको छोरी आउनु भएको थियो भन्ने कुराहरू आयो। के थियो सर उहाँको कुराहरू चाहिँ?
होइन सर, यो हजुरलाई धन्यवाद।
हजुर
हामी त उनको लागि त हामी पनि चिन्तित छौँ।
हजुर
अब हजुरहरूको सेवा त असाध्यै राम्रो रह्यो, यो म तपाईँहरूको यो प्रशंसा गर्ने योग्य कामहरू गर्नुभएको छ, यसलाई त तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु फेरि पनि।
हजुर।
तर उहाँको मेरी आमा लाठी छन्, बाबुले अर्को श्रीमती ल्याएर बिहा अर्को गरेको हो, म छोरी हुँ र भनेर मेरो ठुली आमाको छोरी र म सानी आमाको छोरी भनेर दुई बहिनीहरू यहाँ आउनु भएको थियो। यसको लागि उहाँले चाहिँ नि अब मेरो आमालाई त्यहाँ गएर सहज भेट्ने वातावरण बनाइदिनु पर्यो, यहाँ आउँदाखेरि पनि यो खालको बरु हामीलाई खबर गरिदिनु पर्यो भन्ने कुराहरू गर्नुभएको थियो।
सर, अबको केसमा चाहिँ उहाँको यसरी छोरी आइसके पछाडि चाहिँ माइततर्फबाट नागरिकता बनाउनु चाहिँ अलिकति असम्भव छ, अलिकति गाह्रो।
अलि गाह्रो भयो, किन भन्दा विवाह भइसकेपछि छोरीहरूको चाहिँ विवाह भएको घरबाट नागरिकता बन्ने हाम्रो चाहिँ ऊ छ, वंशज नागरिकता त्यतैबाट प्राप्त हुन्छ।
हजुर हजुर। ल दिदी, हजुरको त छोरी आएर तपाईँलाई भेट्न दिएन भन्नुभयो अरे। तपाईँलाई भेट्न आउनु भएको छ छोरी? भेट्न आउनु भएको छ? तपाईँको छोरी तपाईँलाई भेट्न आउनु भएको छ? कहिले आउनु भएको थियो? 2 दिनपछि?
दुईचोटि आएर
दुईचोटि आए। यहाँ आएर त अनि मेरो आमालाई भेट्नै दिँदैनन् भनेर भन्नुभयो अरे। हजुर, तपाईँलाई भेट्न आइराख्नुहुन्छ? गोपाल दाई, तपाईँको भान्जी तपाईँहरूलाई भेट्न आइराख्नुहुन्छ?
मलाई भेटेछन्।
अनि तपाईँहरूलाई भेट्न उहाँलाई, तपाईँहरूलाई भेट्नलाई कसैले नभेट भनेको छ हो उहाँले? अनि उहाँले चाहिँ यहाँ आएर चाहिँ हामीलाई भेट्न दिएन भनेर भन्नुभएको छ अरे। कसैले रोक्छ हो तपाईँहरूलाई आउँदाखेरि त्यहाँ? तपाईँको घर जहाँ तपाईँ पहिलाको टहरो थियो, जहाँ अहिले नयाँ घर छ, त्यहाँ तपाईँको उहाँको छोरी आउँदाखेरि कसैले रोक्छ, नआइज भनेको छ? छैन?
होइन।
तपाईँहरूसँग कुरा हुन्छ कि हुँदैन? लास्ट टाइम कहिले आउनु भएको थियो पछिल्लो पटक चाहिँ? होइन, भान्जी कहिले आउनु भएको थियो तपाईँको घरमा? याद छ कहिले आएको? याद छैन? कति वर्ष भयो उहाँ नआएको? कति वर्ष भयो? नम्बर भेटियो सर? नम्बर छोड्नु भएको रहेछ?
हजुर, मैले मागेँ।
98 451। हजुरले फोन गर्नुहुन्छ कि म गरौँ?
म हजुरले गर्नुहुन्छ।
4
उहाँहरू आउनु भएको छ, तपाईँ यहाँ आउनुहोस् भन्नु।
10 1 0 8।
हामी वडा कार्यालयमा छौँ र एक खालको एक्साइटमेन्ट थियो कि दिदीको नागरिकता बन्छ भन्ने। अब तर अब अहिले चाहिँ अलिकति थोरै केही समस्याहरू आएको छ। उहाँको छोरी जो चाहिँ अब यो घर निर्माणभन्दा अगाडिको धेरै कुरामा चाहिँ सहभागी हुनुभएको थिएन, तर अहिले चाहिँ उहाँले मेरो आमालाई चाहिँ भेट्न पाइरहेको छैन मैले भन्ने खालको गुनासो गरिरहनु भएको। यो विभिन्न चिजहरू आएर वडा अध्यक्षज्यूसँग पनि हामीले त्यो पनि कुराकानी गऱ्यौँ। रन्जिताजी, त्यस्तो प्रब्लम आएको हो जस्तो लाग्छ तपाईँलाई? जस्तो स्थानीय कसैले आउन नदिने त्यस्तो केही भएको जस्तो लाग्छ?
त्यस्तो होइन, के होइन, उसको छोरी अहिलेसम्म हामीले लगभग त्यहाँ घर बनाउन लागेको 8-9 महिना भइसक्यो। यो टाइमसम्म आजसम्म ऊ उसको छोरी हो भन्ने कुरा नै हामीले नै चिनेको छैन। यदि उसलाई त्यहाँ आउन दिएको छैन भन्न सक्ने मान्छेले एटलिस्ट एकचोटि आएर हामीलाई भेटेर यस्तो उस्तो आफ्नो दुःख सुख त सेयर गर्न सक्थ्यो।
हजुर
अब उसको इन्ट्रेन्स नै अरू नै जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर
अब एकचोटि हामी भेटौँ, उसलाई पनि कुरा गरौँ, अब त्यसको चाहिँ कसरी हुन्छ।
हजुर
मेरो भाइ नै यो यहाँ एउटै बस्दिनँ, मेरो सानो मम्मी, अङ्कल, आन्टी, मामा, माइजूको घरै गढस्थान हो, सबैजना यहीँ हुनुहुन्छ। तर मेरो भाइ एउटा पनि यहीँ छ, हामी सबै काठमाडौँ छ। मेरो भाइ कुनले आएर रोक्यो, तपाईँ त्यो टोलमा आएर भन्नुहोस् त्यो कुरा। तर तपाईँ आएर बस्नुहुन्छ भने पनि हाम्रो टाउको अरूले बोल्न दिएन भनेर हामीसँग कुरा गर्ने हो त।
टोलमा आएर त बोल्न दिन पर्यो नि त, बोल्न दिन पर्यो। अब त्यसो भने छिमेकीले अगाडि पर्ने
तपाईँहरू आएर कुरा गर्नु पर्यो नि, टोलले किन रोक्यो, टोलको मान्छेले किन रोकिरहेको छ, हामीसँग कुरा गर्ने हो।
तिम्रै आमा हो कि आन्टी हो कि कसले हो त्यसै भने त यहाँ छोरी यहाँ अरूले भन्यो तिमी छोरी रहेछ, अब आमाहरूको स्याहार पनि हुन्छ, आएर बस्यो भइहाल्यो नि भने हुँदैन, कहाँ बस्न दिनु?
त्यसो भए तपाईँहरूको प्रब्लम भनेको हामी त्यो घरमा आएर बस्न पाउनुपर्छ भन्ने हो।
हामीलाई चाहिएको छैन, हामीलाई चाहिएको छैन, किन बस्नु? अहिलेसम्म उहीँ बसेर भए भने आमाहरूलाई बनाइदिए राम्रो होस् हामीलाई।
ठिक हो, तपाईँ त्यो प्रब्लम हो भने टोलले तपाईँलाई आउन दिँदैन, टोलले तपाईँलाई किन नआइज भनेर त टोलसँग बसेर कुरा गर्नु पऱ्यो नि त। मसँगको योले आउन दिन, यसको भाइले रोक्यो भनेर मसँग भन्ने होइन नि त। मलाई तपाईँ सबै नै मैले तपाईँलाई राम्रोसँग राम्रो यो मैले त्यो यहाँ आएर यसो गराएको छ मैले भनेर आजसम्म देखेको पनि छैन र रोकेको पनि छैन क्या उसलाई।
रोक्ने हाम्रो मान्छे त के भन्ने त
मैले त्यो घर बनाएको लगभग 1 वर्ष भयो होला, त्यो उहाँको घर हामीले गरिदिएको। आजसम्म 1 वर्षसम्म उहाँ त्यो घरमा आएर मैले टेकेको मैले देखेको पनि छैन क्या। सानोमा हो उहाँको को हामी सँगै पढ्यौँ होला, पढ्यौँ होइन, तर मैले अहिले उसलाई देखेकै छैन क्या।
भेटेको देख्नु त
र मैले तपाईँको आमाको घर बनाउन आएको यहाँ आइज भनेर मैले बोलाउने कुरा हुन्छ उसलाई?
त्यो त तपाईँ आफै आउनुपर्छ नि, बनिरहेको छ
तपाईँले स्वयं गर्नु
तर
मलाई थाहा छैन नि त घर
भने।
उसलाई फलानुले रञ्जिताले मेरो आमा र मामाको घर बनाउन आएको भनेपछि ऊ हामीसँग आएर कुरा गर्ने कि हामी उसलाई खोज्न जाने त?
बनाउला निखिल उप्रेतीले घर बनाउला होइन, निखिल उप्रेती त हामी भेट्न सक्दैनौँ नि त, आएर भनेपछि
अझै मैले यो समय भनेको थिएँ, सुन्नु तपाईँ त्यो ठुलो कुरा नगर्नु, मैले यो समय भनेको थिएँ, मेरो पत्रकार साथी पनि हुन्छ, उसको छोरीको अवस्था कस्तो छ, यदि छोरी आफैमा लाउन खान नसक्ने, गर्न नसक्ने अवस्था छ भने छोरीलाई ल्याएर गरिदिउँ, म छोरीलाई गर्नु। मैले यो कुरा पनि मैले मेरो आफ्नो टिममा राखेको थिएँ कि कुरा। अब यस्तो तरिकाले बोल्ने यो तरिका व्यवहार हो त एउटा हुन्छ नि यार, एउटा मान्छे भएर।
हामीलाई त निखिल उप्रेतीले बनाइदिएको भने अब हामीलाई पैसा दिएको
हाम्रो हिसाब के को रिसिभी र आफू एउटा दुःख पाएको छ तल भनेपछि त्यही अनुसारले बोल्नु पऱ्यो क्या।
होइन, यस्तो हो कि मैले बुझेको चाहिँ मेरो साइडको कुरा भनौँ है, यो सुरुदेखि उहाँले बनाइरहनु भएको छ मलाई थाहा छैन, तर यो घर बिचमा अल्झिसके पछाडि आएर उहाँको जङ्गलमा
त्यही गाउँकै मान्छेले होला निखिल उप्रेतीले
गाउँको मान्छेले भन्यो भनेर मसँग त्यो कुरा गर्नु होइन, मैले उसलाई भेटेकै छैन 1 वर्ष भइसक्यो।
गएर मैले रिपोर्टिङ गरेको र म धेरै तपाईँको आफन्त कसैलाई चिन्दिनँ, तर एउटा चिज चाहिँ के भने एउटा म पोखरामा जन्मेको मान्छे, म पत्रकारिता गरेको मान्छे, उहाँको अवस्था देखेर मलाई चाहिँ आँखाबाट आँसु झरेर आएर मैले घर बनाउन सहयोग गरिरहेको छु। र मेरो साइडबाट, मेरो च्यानलको तर्फबाट अहिले तपाईँ त्यहाँ सिलिङ लगाएकोदेखि तपाईँको उहाँ सुतेको बेडदेखि सारा चिज यसरी नै खिचेर लिएर आएको चिजहरू हो र 7 लाख रुपियाँ हामीले यसरी नै कलेक्ट गरेको चिज हो।
त्यो त राम्रो भयो।
मलाई चाहिँ त्यति भावनात्मक बनायो उहाँको अवस्थाले। अब तपाईँहरू चाहिँ घर बन्दैछ भन्दा पनि नआउने भनेपछि त कहीँ कतै तपाईँको पनि त मिस्टेक भयो नि।
आएको हो, हो, भेट्या हो, सुन्न सक्नुहुन्छ उहाँ।
हजुर, तपाईँहरूले देख्नु भएको थिएन भइरहेको चाहिँ?
यदि तपाईँहरू राम्रो क्लियर हुनुहुन्थ्यो भने एटलिस्ट एकचोटि यो फलानाले बनाउन भनेर सोध्नु त सक्थ्यो नि यार।
किन नदेख्नु, आएर भेट्या हो।
हरेक दिनलाई दोष दिएको होइन कि हामीलाई किन जाँदा हामी ठुली आमालाई भेट्न जाने हो त, हामीलाई किन जाने त?
तपाईँ त्यतिखेर रोक्ने टाइममा किन भन्नु भएन?
बस्नु।
सम्बन्धित प्रशासन।
त्यो त आएकै छैन।
तपाईँहरू।
फ्याक्टमा मैले के भने उहाँको दैनिक दिनचर्या भनेको चाहिँ जङ्गल जाने, दाउरा लिएर आउने र त्यो दाउरा चाहिँ बेचेर बिहान बेलुकाको खानेकुरा।
हजुरबाको तलब त्यही नै हो, दाउरा ल्याएर बेच्नु त हजुरबाको तलब त्यही हो।
हजुर ठिक छ। अब मलाई चाहिँ के लाग्यो भने यो उमेरको मान्छेले त्यस्तो काम गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई इजी लागिरहेछ, तपाईँहरू यत्रो आफन्तहरू हुनुहुँदो रहेछ, आज भेट्न पाएँ म एकदम खुसी छु कि अब हामीले नगरे पनि सायद तपाईँले गर्नुहुन्छ होला। आजबाट म उहाँलाई भेट्न आइनँ भने पनि म यति ढुक्क भएर जाने वातावरण बनाइदिनुहोस् कि तपाईँहरू उहाँको जिम्मा लिनुहुन्छ भनेर है। त्यो भयो भने मलाई एकदम धेरै खुसी मिल्छ होला मलाई पर्सनल्ली चाहिँ। र उहाँहरूको के भयो भने कोही पनि छैन भनेपछि त अब यो उमेरको मान्छे दाउरा लिन जाने, फेरि बाघ आउँछ, भालु आउँछ, सारा चिज हुन्छ, के होला, आक्रमण होला, कि यो उमेरको मान्छे फेरि अब दाउरा लिन जान सक्छ त? सक्दैन नि त।
हामीलाई चाहिँ के लाग्यो भने यदि त्यसलाई चाहिँ 4 कोठा बनाउन सकियो भने उहाँको ऐलेनीमै भए पनि जुन जग्गा छ त्यहाँ भाडामा जान सक्ने सम्भावना भएको कारणले दुईवटा कोठा थप गर्न सकियो भने चाहिँ उहाँहरूको केही नभए पनि 4 देखि 5 हजार रुपियाँ भाडा आउँछ। त्यसमा चाहिँ गोपाल दाईको नागरिकता छ, दिदीको पनि नागरिकता बनाउन सकियो भने राज्य पनि त यसै हेरेर बसेको छैन नि त। होला राज्यले अर्बौँ रुपियाँ दिन सकेको छैन होला जनतालाई, तर 1-2 हजार सामान्य पैसा त राज्यले दिइराखेको छैन। राज्यले जिम्मेवारी नै नलिएको भन्ने त होइन भने राज्य पनि जिम्मेवार हुनुपर्छ र राज्यले जिम्मेवारी ढङ्गले दिएको चिज चाहिँ उहाँहरू कहाँ आइपुग्नुपर्छ भन्ने चाहना राखेर नै हामीले उहाँको नागरिकता बनाउन खोजेको हो। नत्र भने उहाँको नागरिकता अहिले हामीलाई कुनै आवश्यकता थिएन। हाम्रो चाहना के हो भने भाडा अलिकति आउँछ र राज्यद्वारा दिइएको पैसा अलिकतिले कम्तीमा उहाँहरूको बिहान बेलुकाको छाक टर्छ र भोलिदेखि नाम्लो खोजेर चाहिँ दाउरा लिन जानु पर्दैन भनेर हामीले यो प्रयास गरेको हो। र आज तपाईँको उहाँको छोरीलाई पनि भेट्न पाएँ, मलाई पर्सनली एकदमै धेरै खुसी लागेको छ। र अब सर यहीँ हुनुहुन्छ, रन्जिताजी जसले 11-12 लाख रुपियाँ खर्च गर्नुभयो, केही पैसा हामीले खोजेर घर बनाइदियो, घर त्यहीँ छ, हाम्रो पनि होइन त्यो, र हामीले आफ्नो लागि बनाएको पनि होइन। हाम्रो एउटै मात्रै चाहना के हो भने उहाँहरूले अब दुःख पाउनु हुँदैन। उहाँहरूको पुरानो घरको पनि मसँग भिडियो छ, पानी परेको बेलामा उहाँ कसरी बस्नु भएको थियो भन्ने कुरा पनि मैले खिचेर राखेको छु। सायद तपाईँलाई त्यो भिडियो मैले देखाएँ भने तपाईँको आँखाबाट अहिले आँसु झर्छ, तर तपाईँको जुन अहिले जुन टेम्पर छ नि, त्यो टेम्पर चाहिँ मलाई पर्सनली चित्त बुझेन, टु बी अनेस्ट।
तपाईँको
तपाईँसँग त्यो राइट्स होला, तर अहिले तपाईँ जसरी आएर उहाँले त्यत्रो सहयोग गरिरहनु भएको छ, जसरी तपाईँले प्ले होइन त्यो बिचरा यस्तो छ, तब भेट्न दिएन तपाईँले चाहिँ के भने त्यहाँ आएको भए त भेट्नुहुन्थ्यो होला नि त, हिजो त्यत्रो मान्छे छ
भेट्नै दिँदैन त अनि के गर्नु त भन्नु त, आफै भन्नु त। कति गाह्रो छ,
सोधे
होइन, उहाँहरूको सही थियो भने एड्रेस यतिको हाम्रो नम्बर खोजेर तपाईँ यहाँसम्म ढोकासम्म आएर उजुरी
होइन।
अनि तपाईँ भिडियो, तपाईँको भिडियो गर्नुभएको छ नि, त्यसमा मैले बकाइदा भनेको छु कि मलाई कन्ट्याक्ट नम्बर दिनु भनेर मैले बकाइदा लेखेको छु।
गर्न सक्नु भएको छ, हामीलाई फोन गर्न सक्दैन।
त्यहाँ भिडियोमै नम्बर छ,
खै त छैन के अरे, मैले तपाईँको नम्बर लेखेको छु।
तपाईँ मलाई यत्रो बच्चादेखि चिन्ने मान्छे, तपाईँ भिडियो हेर्न सक्ने मान्छे रञ्जिता गुरुङ एड गरेर रिक्वेस्ट
मेरो नम्बरै छ त्यहाँ म्याम, त्यो भिडियोको तल।
भेट्नै दिन्न त के गर्नु त?
नम्बर सकिँदैन, मलाई एड गर्न सकिँदैन।
छैन, भेट्न दिएकै छैन त, त्यहाँ पुग्न दिएकै
ठिक छ
ठिक छ,
छैन।
सर, अब एउटा फाइनल के हो, उहाँको इन्टेन्सन जेसुकै होस्, हाम्रो इन्टेन्सन क्लियर छ।
क्लियर क्लियर छ,
हाम्रो इन्टेन्सन के हो भने उहाँले दुःख पाउनु हुँदैन र भोलि उहाँहरूले नै जिम्मा लिनुहुन्छ, छोरीले नै म जिम्मा लिनुहुन्छ भने पनि तपाईँ जिम्मा लिन पाउनुहुन्छ।
हुँदैन मात्र हो।
तपाईँको मामा तपाईँसँग बस्ने कि नबस्ने, तपाईँको आमा तपाईँसँग बस्ने कि नबस्ने, के गर्ने त्यो तपाईँको व्यक्तिगत कुरा हो।
गरममा खाइदियो उकालेर दाउरा बोक्ने बानी लाग्छ।
त्यसमा चाहिँ हामी यो गर्नुहोस् त्यो गर्नुहोस् भन्नलाई म न्यायाधीश पनि होइन, हामी उहाँ पनि न्यायाधीश होइन। हामीले त्यो उहाँको दुःख देख्न नसकेर घर बनाइदियौँ, अब बाँकी तपाईँहरूको कुरा हो होइन। सायद तपाईँ यसरी देखिनु भएको भए सहयोग गर्ने मान्छेले पनि सायद गर्नुहुन्थेन होला, तपाईँको जिम्मेवारी बन्थ्यो। छोरी भएको नाताले हामीले त एक एक रुपियाँ गरेर जम्मा गरेर बनाइदिएको, हामी कोही करोडपति होइन। मेरो पनि सायद उहाँको जस्तो घर बनाएको छैन।
मैले तपाईँहरूको सरी, म कुरा तपाईँहरू घर बनाएको मलाई केही उ छैन, खुसी लागेको छ मलाई पनि, किन हामीले बनाउन खोज्दाखेरि त हामीले त हाम्रो आफन्तले हामीलाई बनाउनै दिएन के।
हजुर,
त्यत्रो जग्गा प्रयास धेरैचोटि गरेँ,
भनेपछि तपाईँले प्रयास गर्नुभएको थियो।
कति घर घर बनाउँदा त उखाल्दै फाल्दै गरेर बानी पनि हाम्रै सानोले
बिचमा दुईचोटि घर बनाउँदाखेरि बेलुका सबै बनायो, अब खर्कै सानो भयो भने बनाएर आयो, बेलुका सबै काटेर कता पुऱ्याएको थाहा हुन्थेन कि, हाम्रो
उखालेर फालिदिने आफ्नै मान्छेले त्यस्तो गरेर
त्यो तपाईँहरूको फ्यामिलीभित्रको कुरा हो नि, परिवार तपाईँले गरेको होइन।
आफ्नै मान्छेले छोड्यो। अनि त्यही भएर हामीले चाहिँ अब कहिलेकाहीँ जाने भेट्ने, किन हामीले आफ्नै मान्छेले भेट्न दिँदैन त हामीले के गर्ने? मेरो मम्मी हुँदा नि टोल सुधारको सबै बनाइदिनु भएको छ, सबै पेपर छ मसित।
सब कागज मात्रै छ।
सर्टेन सजेसन गरिरहेको छु अथवा 15 यो सहयोगी संस्था र उहाँको आफन्त बहिनीको छोरी तपाईँ, उहाँको छोरी तपाईँहरूको बिचमा यो जुन अहिले आयो नि एक प्रकारको नमिठो खालको टिभीमा ओर्लेर कुराकानी गर्नुपर्ने कन्डिसन होइन।
हजुर हजुर।
उहाँहरूले एकजना पत्रकार साथीले देखाएको भिडियोको आधारमा चाहिँ उहाँहरू सहयोगी हात लिएर आउनुभयो, त्यो संरचना बनाइदिनु भयो। तपाईँ हाम्रो दैलो अगाडि तपाईँहरूले त भन्नुभएको छ हामीले बनाउन नि खोजेको आफन्तले दिएनन् भन्नुभएको छ। म नि त्यहीबाट 50 चोटि हिँडेको छु।
आजसम्म बिचरा त्यहाँ एउटा बत्ती छ, एउटा मिटर बक्स पनि थिएन, त्यो अवस्थामा चाहिँ उहाँहरू कहाँ हुनुहुन्थ्यो?
बत्तीमुनिको अँध्यारो तपाईँको 11मा 10औँ 15औँवटा यस्ता उहरूमा चाहिँ मेरो नि भूमिका रहेको छ। कतिपय असहाय संरक्षण केन्द्रहरूमा मेरो संलग्नता रहेको छ। तर उहाँहरूप्रति चाहिँ म पनि असंवेदनशील नै थिएँ। तपाईँहरूले त्यही भनेर चित्त बुझाउनुपर्छ। मैले नि देखेको चाहिँ मैले देखेदेखिबाट चाहिँ उहाँहरू जङ्गलमा दाउरा काट्न जानुहुन्थ्यो, ल्याउनुहुन्थ्यो र बेच्नुहुन्थ्यो। त्यो चाहिँ अब सकिन्छ गरेखान् खाखान् भन्नेमा म गएँ। त्यस्तै तपाईँहरू पनि जानुभयो होला, त्यो कमजोरी स्वीकार्नुहोस्। अब मेरा हुन् भनेर अधिकार दाबी गर्नु सँगसँगै आफूले कति कर्तव्य निर्वाह गर्न सकियो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। यसमा नानी तिमीलाई चाहिँ म के भन्छु भने तिमी उहाँको रगत है, तिमीले मेरो आमा मैले भेट्न पाउनुपर्छ, मेरो मामा मैले भेट्न पाउनुपर्छ भन्नु ठिक हो, तर चाहिँ त्यो सहयोगी हातहरू जुन तिमीले भूमिका निर्वाह गर्न सकेथिनौ है, त्यो भूमिका आएर निर्वाह गरिदिने, तिम्रो आमाको आश्रयस्थल बनाइदिने, तिम्रो आमा दिशा गर्न जाने टोयलेट बनाइदिने, पानी खाने धारा बनाइदिने मान्छेहरूलाई कमसेकम सम्मानपूर्ण व्यवहार चाहिँ गर्नुपर्छ। तिमी आजको जमानाकी मान्छे हो, त्यो छुट पुरानै जमानाका बुढाबुढीहरू अलि भाषामा असन्तुलन भएका मान्छेलाई केही छुट हुन्थ्यो होला, तिमीलाई त्यो छुट हुँदैन। अझ बहिनीको छोरी तपाईँले त धेरै सभ्य तरिकाले बोल्नु पर्यो। उसले देखेन, यसले गरेन। रन्जिताले मलाई पनि चिनिनन्, मेरो आँखै अगाडि हुर्के बढेको देखेको हुँ मैले पनि, मलाई केही चित्त दुखाइ छैन त्यसमा। समय हो, नारायण नदी जस्तै हो, पानी कहाँ पुग्यो पुग्यो है। त्यसैले त्यसमा चित्त दुखाइ गर्नुपर्ने केही छैन। सम्झाएर म फल्नु हो भनेर भन्दाखेरि चिनियो चिनियो ठिकै भयो, चिनिएन भने पनि नयाँ परिचय सुरु हुन्छ, नयाँ सम्बन्धले एउटा बाटो लिने हो है। त्यसैले साह्रै धेरै हामीलाई भेट्नै नदिएको यसो उसो बारबन्देज लगाएर प्रहरी लगाएर अथवा चाहिँ त्यहाँ गार्ड राखेर रोकेको स्थिति त पक्कै थिएन होला। मैले चाहेँ भने त जतिखेर पनि त्यहाँ गएर उयो बुढाबुढीलाई भेट्नलाई मलाई त आइतबार त थिएन, मैले नचाहेकै हो, कति अवस्थामा नचाहेकै हो, गरेछन् गएछन्, टाउरो बोकेर ल्याएका छन्, अलिकति पैसा भयो भने रक्सी खाएकै छन् भन्ने हुन्थ्यो। त्यसैले चित्त बुझाएरै बसेका छन् है। अब उहाँले हाम्रो पत्रकार साथीले भने जस्तै गरेर नागरिकताको केस हो, 2000 रुपियाँ त उहाँले अब 70को हाराहारी त उहाँ भइसक्नुभयो होला, 2000 रुपियाँ त उहाँको राइट्स भइसक्यो। त्यही माथि अपाङ्ग भत्ता बापत पनि उहाँले त्यो रातो कार्ड पाउन सक्ने हो भने अर्को 1500 2000 कति थपिन्छ, एकैजनाको 4000 हाराहारी आम्दानी हुन्छ। दाजुबहिनीको गर्दाखेरि त लगभग उहाँहरूको दिनचर्या चल्ने ऊ चाहिँ सरकारले गरेका छ। अब त्यसको लागि सबै भएर तिम्रो आमालाई सपोर्ट गर्न सक्ने आर्थिक हैसियत छैन भने पनि नानी कमसेकम सपोर्ट गर्नेहरूलाई माया गर, सम्मान गर।
ठुलाहरू हुनुहुन्छ?
ठुल्बाहरू, ठुल्बाको तिन भाइ छोराहरू सबै हुनुहुन्छ, सबै परिवार हुनुहुन्छ।
ए भनेपछि ठुलो के छ अरे?
खत्री हो, खत्री भनेर राखेको के थाहा, मलाई पनि थाहा छैन।
खत्री खत्री। ए
क्षेत्री हो, खत्री हो।
मामाहरू पनि खत्री नै हो, अनि बुवाहरूपट्टि पनि खत्री नै हो।
ए
हो। अब उताको खत्री बुवाको थाहा।
खत्रीमा गोत्र फरक भयो भने बिहे गरेर लिने चलन हुन्छ।
हामीले अहिले तत्काल उहाँहरूको खोजेको भने नागरिकता, हामीले अहिले तत्काल खोजेको नागरिकता हो होइन।
त्यही हो, नागरिकता बनाइदिने।
उहाँहरूको घर सुरक्षित छ, आवास भयो, उहाँहरू सुरक्षित हुनुहुन्छ। अब के भन्दा जिउनी उपाय के हो त? अहिले हामीसित धेरै परामर्श हो सरहरूसँग पनि। अब जिउनी उपाय भनेको के भन्दा अब सरकारले दिएको, राज्यले दिएको केही सुविधाहरू लिएर भए पनि यो लाटालाटीहरूको केही व्यवस्थापन हुन्छ कि आए जिउनी उपाय हुन्छ कि भन्ने खोजीको साथ गर्ने हो भने त्यसलाई चाहिने नागरिकता।
हजुर
अब क्लियर कुरा छ नि यहाँ त। उहाँको नागरिकता हामीले प्राप्त गर्नको लागि अब कसरी गर्ने? हामी हिजो अविवाहित हो भने माइतबाट गर्छौँ कि, अब अविवाहित हो भने त माइतबाट चाहिँ नागरिकता बनाउने प्रचलन हुन्छ। अब त्यो नभइकन तपाईँ छोरी आउनु भएको छ, श्रीमान हुनुहुन्छ भनेदेखि विवाहित हुनु हो। विवाहित हुनु भएपछि के भन्दा घरबाट, अब घरबाट श्रीमानको अब बाट अथवा घरबाट सिफारिस गरेर उहाँको नागरिकता प्राप्त गर्नु पर्यो। त्यो अभियान त्यसैमा लाग्नु पर्यो हेर्नुहोस् न हामी।
त्यही हो सर।
त्यो गर्नको लागि अब म तपाईँहरूलाई पनि छोरीहरूलाई, अब विशेष गरी तपाईँहरू छोरीहरूलाई उहाँको बाबा खोज्ने होइन र उहाँको नागरिकतालाई पहल गर्ने। अब तपाईँहरूको जिम्मेवारी थपियो त्यहाँ, किनभने तपाईँले तपाईँको बाबा खोज्नु पर्यो, तपाईँको बाबाबाट अनि आमाको सिफारिस गरेर लगेर नागरिकता आमाको नागरिकता निकाल्नु पर्यो।
हजुर।
त्यसको लागि तपाईँहरू मात्र सक्नु भएन भने यो हाम्रो सहयोगी संस्था छ, उहाँहरू सहयोगमा आउनु भएको छ हरेक रात दिन 24 घन्टा। अहिले यहाँ नागरिकताको फारमै भरेर पनि कताबाट सकिन्छ भने खोजेर गर्नु भएको होइन।
उहाँको छोरी यहाँ आइसकेपछि अब उहाँको माइतीका तर्फबाट चाहिँ नागरिकता बनाउन सक्ने सम्भावना चाहिँ टरेको छ। अब चाहिँ उहाँको श्रीमान जो हो, यता उहाँको श्रीमान जो हो उहाँलाई खोजेर चाहिँ हामीले नागरिकता बनाउनु पर्ने भएको छ। त्यो कारणले गर्दा चाहिँ एक खालको समस्या चाहिँ थपिएको छ। तर पनि हामी उहाँको नागरिकता बनाउने बेलासम्म लगातार फलोअप चाहिँ गर्छौँ, लगातार लागिरहन्छौँ। र यो भिडियोलाई चाहिँ म यही नै ऱ्यापअप गर्दैछु, किनभने अब आज चाहिँ हामी नवलपरासी जान सक्ने सम्भावना छैन। उहाँको श्रीमान चाहिँ नवलपरासीमा हुनुहुन्छ अरे भन्ने क्ल्यू चाहिँ अहिले मिलेको छ। र म नेक्स्ट भिडियोमा नवलपरासी उहाँको श्रीमानलाई खोज्दै जानेछु र उहाँलाई नागरिकता जसरी पनि दिलाएर छोड्ने जुन एउटा प्रतिबद्धता छ, त्यो प्रतिबद्धता चाहिँ म अहिले पनि जाहेर गर्छु। उहाँको छोराछोरी, उहाँका आफन्तहरूले गरून् या नगरून्, तर एउटा मानव भएको नाताले, एउटा चाहिँ मान्छेको नाताले भए पनि म त्यो सबै चिज गर्नका लागि रन्जिताजी र म लगातार लाग्नेछौँ। किनकि आजसम्म चाहिँ हामीले उहाँलाई आफ्नो आमा बुवा जस्तै गरेर नै यो सबै चिजहरू गरिराखेका छौँ र उहाँका आफन्तले उहाँको नागरिकता बनाउने काममा सहयोग गर्नुहुन्छ होला भन्ने आशा चाहिँ हामीलाई छ।
र उहाँले सहयोग गर्नु भएन भने पनि हामी आफ्नो ढङ्गले के कति गर्न सक्छौँ त्यो चाहिँ डेफिनेटली गर्छौँ। Thank you so much for watching Bikasa TV. हामी वडा कार्यालयबाट चाहिँ अहिले निस्केका छौँ र म नेक्स्ट भिडियोमा फेरि तपाईँलाई जोड्नेछु। टेक केयर, जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोला, सक्नुहुन्छ भने अरूको दुःखमा साथ दिनुहोला। जय नेपाल।
जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।